भेरी गुड मर्निङ, नमस्कार, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। नयाँ बिहानीको सुरुवातसँगै नयाँ कार्यक्रम हामी यसरी प्रस्तुत गरिरहेका छौँ। तातो बहस र प्रदेश नम्बर 7 ले नयाँ मुख्यमन्त्री पाउँदैछ। खास गरी प्रदेशको संरचनामा गएसँगै अब प्रदेशको राजधानी पनि धनगढी बनेको छ। प्रदेशको राजधानीसँगै यस क्षेत्रमा अब विकास र समृद्धिका कुराहरू उठ्न थालेका छन्। खास गरी अब प्रदेश नम्बर 7 लाई चाहिँ कसरी अगाडि बढाउने, यो चुनौती मुख्यमन्त्रीलाई रहनेछ र मुख्यमन्त्री सम्भवतः आज नियुक्ति हुने सम्भावना प्रबल बढेर गएको छ। र यो विषयमा हामी आगामी दिनमा चर्चा परिचर्चा र बहस गर्छौँ। खास गरी प्रदेश नम्बर 7 को समृद्धि र विकाससँग सम्बन्धित रहेर आज कुराकानी गर्दैछु। यो कुराकानीको दौरानमा यहाँलाई कुनै पनि जिज्ञासा, प्रश्न गर्न मन लाग्यो भने हाम्रो स्टुडियोको नम्बर 091410216 को लाइन सधैँ चाहिँ आज पनि खुला गरेका छौँ। केही दिनपछि हामी दुईवटा नम्बर यहाँहरूको लागि खुला गर्दैछौँ। कार्यक्रममा अत्यन्तै लोकप्रिय बनेसँगै हाम्रो नयाँ प्रविधि आउँदैछ र त्यो प्रविधिसँगै हामी अब दुईवटा कल सम्भवतः सँगैसँगै हामी बहस पनि गर्नेछौँ। दुईवटा अतिथिसँग सँगै बहस गर्ने एउटा नयाँ प्रविधि हामी भित्र्याउँदैछौँ। त्यसले पनि तपाईँहरूलाई सहज बनाउनेछ। यो जानकारी गराउँदै अब हामी कुराकानी गर्छौँ। खास गरी प्रदेशको अस्थायी राजधानी धनगढी बनेसँगै पछिल्लो समय उहाँहरूले प्रदेशको राजधानी चाहिँ अत्तरिया बनाउनुपर्छ, अत्तरिया चाहिँ सम्भावित क्षेत्र हो, त्यहाँ चाहिँ औद्योगिक क्षेत्र पनि बनाउन सकिने सम्भावना छ भनेर उहाँहरूले दबाब पनि दिनुभयो। तर राज्यले यतिखेर एउटा अस्थायी मुकामको रूपमा चाहिँ प्रदेश नम्बर 7 को राजधानी धनगढी दिए पनि प्रदेश नम्बर 7 को मूल ढोकाको रूपमा चाहिँ अत्तरिया लिइन्छ। अत्तरियामा खास गरी अत्तरिया उद्योग वाणिज्य सङ्घले यही फागुन 23 गतेबाट प्रादेशिक महोत्सव गर्दैछ। यसको सन्दर्भमा आज हामी गहिराइमा गएर कुराकानी गर्छौँ। खास गरी प्रदेश नम्बर 7 को विकास र समृद्धिसँग उद्योग वाणिज्य र निजी क्षेत्रको भूमिकाको विषयमा हामी बहस गर्दैछौँ। यसका लागि हामीले स्टुडियोमा निमन्त्रणा गरेका छौँ। अत्तरिया उद्योग वाणिज्य सङ्घका अध्यक्ष ललित रोकाया बसन्तजी हुनुहुन्छ। उहाँलाई म welcome गर्छु। रोकायाजी, welcome, स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ? धेरै समयपछि हामी बस्दैछौँ यसरी।
अब त्यही, अब हामी उद्योगी व्यापारी, उद्योग व्यवसायीसँग लागिसकेपछि अब एउटा समाजसेवा गर्ने भनेपछि त्यही उद्योगी व्यवसायी र समाजसेवामै लागेका छौँ।
तपाईँहरूले पछिल्लो समय प्रदेशको अस्थायी मुकाम अत्तरिया राख्नुपर्छ भन्ने कुराहरू पनि उठाउनु भएको थियो। अहिले धनगढी भएको छ, तपाईँहरू खुसी हुनुहुन्छ?
खुसी नै छौँ। एउटा कुरा के हो भने हाम्रो चाहना त के हो भने कमसेकम सबैलाई पाइ पर्ने किसिमले र यो क्षेत्रमा तपाईँले थाहा पाइहाल्नुभयो कि एउटा समुदायको ठुलो आन्दोलन थियो कि यो प्रदेश एक प्रदेश हुनुपर्छ भनेर उहाँले माग जुन गरिराख्नु भएको छ। हामीले त के सोचेका थियौँ भने हाम्रो आफ्नो फाइदा, व्यक्तिगत फाइदा भन्दा पनि समग्र राष्ट्रको फाइदा र समग्र प्रदेशको फाइदा कसरी हुन्छ, समग्र जनताले सुविधा कसरी पाउँछन्, त्यो हामीले उपयुक्त के देखेका थियौँ भने धनगढी अत्तरिया नै उपयुक्त हुन्छ भनेर हाम्रो मनसाय थियो र त्यही सरकारले गरेको छ। त्यसका लागि सरकारलाई पनि धन्यवाद छ।
भनेपछि हामी सबै सुदूरपश्चिमी जनताको जित भयो होइन त्यसो भए?
त्यो सबैको जित छ। यसमा कसैको एउटा जिल्लाको, कसै एउटा व्यक्तिको, कसै एउटा संस्थाको भन्ने कुरा छैन। किनभने यहाँ पब्लिसिटीका हिसाबले पनि र बढी सेवाग्राही कहाँ हुन्छ र बढी सेवाग्राहीले छिटोभन्दा छिटो सरितो र सुलभ, मतलब आरामदायी रूपमा कहाँ सेवा पाउँछ, त्यो कुरा हामीले गर्नुपर्छ। त्यो उपयुक्त ठाउँ नै यही हो अहिले।
अब रोकायाजी, तपाईँहरूले प्रादेशिक महोत्सव गर्दै हुनुहुन्छ, 23 गतेबाट सुरु हुँदैछ, फागुन 23 गतेबाट। तयारी कहाँ पुगिरहेको छ? अलिकति यहाँबाट सुरु गर्छु अब कार्यक्रमलाई।
होइन, हामीले त अहिले तयारीलाई त एकदम व्यापक रूपमा अगाडि बढाएका छौँ र एउटा हामीले प्रदेश नम्बर 7 को मुख्य, त्यसलाई मुख्य द्वार नै हो त्यो। र हामीले त्यसलाई के छ भने यदि अत्तरिया मेन द्वारबाट नै हामीले एउटा राम्रो सन्देश दिन सक्यौँ भने यो समग्र प्रदेशका लागि राम्रो हुन्छ र हामीले यसलाई राम्रो गर्नुपर्छ भनेर विगत अहिले हामीले 1.5 महिना भइसक्यो अगाडि यो महोत्सवको तयारी चाहिँ अगाडि बढाएका छौँ, तीव्र रूपमा अगाडि बढिरहेका छौँ।
यस वर्षको महोत्सव कस्तो हुन्छ होला? किनभने धेरै जनताले अघिल्लो वर्ष जानुभएको छ, त्योभन्दा पहिले पनि जानुभएको छ। पछिल्लो समय धमाधम ठाउँ ठाउँमा चाहिँ महोत्सव छन्। फुलबारीमा महोत्सव, धनगढीमा महोत्सव, अत्तरियामा महोत्सव, अब चौमाला, मसुरिया, होइन, हरेक क्षेत्रमा चाहिँ हुँदा हुँदा अब भजनीमा अस्ति भर्खरै भयो, टिकापुरमा चलिरहेको छ, महेन्द्रनगरमा चलिसक्यो। यो महोत्सव, खास महोत्सवको अर्थ के हो सर, मलाई बताइदिनुहोस् अब।
अब एउटा कुरा के भइसकेको छ भने विगत यो 10 वर्ष यता कैलाली उद्योग वाणिज्य सङ्घले जुन महोत्सव लगायो गोविन्द दाइको पालामा फर्स्टचोटि, त्यति बेला वास्तवमै महोत्सव भन्या के र रङ मेला भन्या के, सांस्कृतिक कार्यक्रम भन्या के भनेर छुट्टै छुट्टै चाहिँ यसको पहिचान थियो। र जब उद्योग वाणिज्य सङ्घ, कैलाली उद्योग वाणिज्य सङ्घले महोत्सवको स्टार्ट गर्यो, त्यसपछिका वर्षदेखि पहिले पहिले तपाईँ पनि आफै विचार गर्नुहोस् कि कुनै टोलमा एउटा कार्यक्रम हुन्थ्यो भने त्यसलाई सांस्कृतिक कार्यक्रमको नाम दिइन्थ्यो र कुनै ठाउँमा सप्ताह, नवाह यस्ता प्रोग्रामहरू हुन्थ्यो भने त्यसलाई चाहिँ सतवाह नै भनिन्थ्यो, नवाह नै भनिन्थ्यो, होइन? र कुनै धार्मिक कार्यक्रम भयो भने त्यसलाई धार्मिक कार्यक्रम नै भनिन्थ्यो। र अहिले त के भइदियो भने तपाईँको 10 जना, 20 जना या भनौँ न एउटा समूह, एउटा सङ्गठन, ले चाहिँ केही मेला या मतलब तपाईँको सांस्कृतिक कार्यक्रम या कुनै प्रोग्राम गर्दाखेरि त्यसको नाम महोत्सव दिने गरियो कि वास्तवमा त्यो एकदम गलत कुरा हो। महोत्सव भने त्यो होइन नि। महोत्सवको उद्योग वाणिज्य सङ्घले ल्याएको यो अवधारणा के हो भने महोत्सवलाई यस क्षेत्रमा रहेका, सम्बन्धित क्षेत्रमा रहेका पर्यटनका कुराहरू, खानपानका कुराहरू, वेशभूषाका कुराहरू, त्यहाँको संस्कृति, त्यहाँको कल्चर, त्यहाँको भनौँ न परम्परागत रूपमा आइराखेका कुराहरू जुन लोप भइराखेका छन् त्यसलाई उजागर गर्ने हिसाबले र त्यसलाई त्यहाँ प्रदर्शनी गर्ने, त्यसलाई देखाउने र त्यसलाई त्यहाँ जनता सामने देखाउने र त्यसको जगेर्ना गर्ने उद्देश्यका साथ महोत्सव लाग्ने गरिया हो। तर अब अहिले के भइदियो भने सबैको नाम महोत्सव दिया हुनाले यो महोत्सवको नामलाई चाहिँ अलिक फितलो गरे जस्तो मलाई चाहिँ महसुस भएको छ।
भनेपछि अहिलेको महोत्सव महोत्सव रहेन, रमाइलो मेला हो भन्दा हुन्छ त्यसो भए।
होइन, सबै त्यस्तो छैन। जस्तो अब उद्योग वाणिज्य सङ्घहरूले लगाउने महोत्सवहरू छन्, किनभने त्यसमा धेरै कुराहरू छ, नभएको होइन, होइन। र विगतमा हामीले फर्स्टचोटि देख्ने बित्तिकै हामीलाई अलिक नौलो लागे पनि धेरै कुराहरू त भएको छ नि त। भने उद्योग वाणिज्य सङ्घलेहरू लगाउने महोत्सव हुन्, नभएको होइन, किनभने त्यसमा केही कुराहरू नयाँ नयाँ कुराहरूको जगेर्ना भएको छ।
भने तपाईँले भनेअनुसार ललितजी, महोत्सवको महत्त्व घट्दै गएको छ भन्न खोज्नुभयो।
धेरै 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 यो जुन रूपमा अगाडि बढ्नु पर्दथ्यो त्यो भन्दा घट्दै गएको छ।
वास्तवमा महोत्सव भने त महाउत्सव हो, जहाँ चाहिँ स्थानीय कला संस्कृतिको चाहिँ संरक्षण हामी प्रचार प्रसार गर्छौँ, प्रवर्धन गर्छौँ, स्थानीय उब्जाउ भनौँ न उत्पादन भएका वस्तुहरूलाई चाहिँ हामी हरेक कुराहरू गर्छौँ, बाह्य भनौँ न हामी देखाउनका लागि प्रदर्शनी गर्नेहरू गर्छौँ।
हो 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 एकदमै हो, कृषि हो, सबै कुरा हो हो, प्रदर्शनी प्रदर्शनी
अहिले त रमाइलो मेला मात्रै भयो, जसको चाहिँ हामी विभिन्न अर्थविदहरूले भन्ने गर्नुभएको छ हाम्रो करेन्सी चाहिँ पलायन भयो, बाहिर जान्छ भन्छन्।
होइन हो, त्यो पनि छ। तर त्यो एक्लो कुरा के हो भने वास्तवमै भनिसके नि, महोत्सव भनेको हुनुपर्ने त्यो हो, भइदियो उल्टा भएको छ। तर होइन, अब एउटा कुरा डेमोक्रेसी हो।
किन भयो त्यस्तो, किन भयो ललितजी? कहाँनिर कमी कमजोरी भयो, कसको कमी कमजोरी हो?
अब यसमा प्रजातन्त्रमा सबैले गर्नु पाउने भने सबैले। अब एउटा कुरा के भयो भने चारजना मान्छे बोलाएर, एउटा हिरो हिरोइन बोलाएर या राष्ट्रिय कलाकार बोलाएर यहाँ मलाई अलिकति पैसा कमाउन सकिन्छ, अलिकति नाम बनाउन सकिन्छ भन्ने र मेहनत गरेको कुरा देखेन र एक दुई दिन त्यहाँ मञ्चमा गएर तपाईँको दौरा सुरुवाल लगाएर मञ्चमा बस्ने बित्तिकै ठुलो मान्छेसँग बस्ने बित्तिकै ठुलो मान्छे भन्ने भयो कि
भने अहिलेको महोत्सव भने आयोजकले पैसा कमाउनका लागि हो त त्यसो भए?
होइन होइन, त्यो एकदमै गलत कुरा छ।
होइन, त्यो संस्कार देखियो।
किन होइन
हेर्नुहोस्, म आज स्ट्याटस हाल्दैछु, कैलाली उद्योग वाणिज्य सङ्घले घुम्ती शिविरको चाहिँ टोयलेट आउँछ भनेको 1 महिना भइसक्यो, 2 महिना भइसक्यो, अहिलेसम्म आएको छैन।
होइन होइन होइन
आज म स्ट्याटस हाल्दैछु।
होइन, अब त्यो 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 होइन होइन ए होइन होइन होइन, यसमा त्यो कुरा म मान्नेवाला छैन।
उहाँहरूले चाहिँ गर्न सक्नु भएन। उद्योग वाणिज्य सङ्घ पैसा कमाउँछ तर काम नतिजा एक्सन ओरिएन्टेड छैन ललितजी।
किन छैन भने तपाईँ अहिले र 10 वर्ष पहिलेको कुराहरू हेर्नुहोस् र जब उद्योग वाणिज्य सङ्घहरूले महोत्सव लगाउँदै गऱ्यो त्यो बेलादेखि अहिलेसम्म कतिसम्म विकास भएको छ र यो क्षेत्रको सम्पूर्ण विकासका लागि उद्योग वाणिज्य सङ्घले कति महत्त्वपूर्ण भूमिका खेलेको छ, चाहे यसको पर्यटनको कुरा होस्, चाहे यहाँ आर्थिकको कुरा होस्, चाहे व्यापारिकको कुराहरू होस्, यहाँ सम्पूर्ण विकासको कुराहरूमा यस कैलाली उद्योग वाणिज्य सङ्घले या उद्योग वाणिज्य सङ्घहरूले गर्ने पहलहरू हेर्नुहोस्। न के अरे तपाईँको काम नभए त छैन नि त। मुख्य एजेन्डा सुदूरपश्चिमको मुहार फेर्ने र सुदूरपश्चिमलाई चिनाउने काम त उद्योग वाणिज्य सङ्घले गरेको छ नि त, नगरे होइन नि त।
तर बाहिर चर्चा हुन्छ नि त ललितजी, खास गरी उद्योग वाणिज्य सङ्घका मेम्बरहरूले चाहिँ पैसा कमाउँछन्, मोज मस्ती गर्छन्, कलाकार ल्याउँछन्, रमाइलो गर्छन् भन्नेहरू छन् धेरै।
होइन त्यो होइन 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 होइन, त्यो त त्यो संस्थामा म पनि बसिरहेको छु, त्यहाँभित्र कहाँबाट पैसा आउँछ, कहाँबाट मोज मस्ती गर्ने?
तर जनताले आरोप त लाउँछन् तपाईँहरूलाई।
होइन, जनताले आरोप त सबैलाई लगाइराखेका हुन्छ, राम्रो काम पनि त हेरिदिनु पर्यो नि।
हेर्नुहोस्,
उद्योग वाणिज्य सङ्घले गरेका राम्रा कामहरूको नगर्ने, पर्यटनका कुराहरू कहाँ हिजोका दिनमा तपाईँले खप्तड भन्ने कुरा मैले थाहा पाएको थिएन र यो के अरे त्रिपुरा सुन्दरी, तपाईँको शैलेश्वरी, उग्रतारा, जति पनि मतलब मालिका अर्जुन, यी जति पनि सुदूरपश्चिमका पर्यटकीय स्थलहरू छन् यसको प्रचार प्रसार त र यसको नामै सुनेका थिएनौँ हामीहरूले। र अहिले हेर्नुहोस् अन्तर्राष्ट्रिय स्तरमा यो चिनाएको छ। जस्तो यो गेटा मेडिकल कलेजको कुराहरू छ, एयरपोर्टको कुराहरू छन् र यहाँ सुक्खा बन्दर यो के अरे दोधरा चाँदनीका कुराहरू छन् र यस क्षेत्रमा रहेका साना ताल तलैयादेखि लिएर सम्पूर्ण कुराहरूको उजागर कसले गर्यो? यस क्षेत्रमा यो के अरे औद्योगिक क्रान्ति कसले गर्यो र यो क्षेत्रमा समग्र विकासका लागि पहल कसले गर्यो, कसको पहल कदमीमा आयो? 20-21 वर्षदेखि जनप्रतिनिधि थिएन, जुन 20-21 वर्षदेखि देशमा चुनाव भएको थिएन, यो काम कसले गर्यो? र अहिले अब यो जब स्थानीय निकायको निर्वाचन भइसकेपछि अलिकति कैलाली उद्योग के अरे उद्योग वाणिज्य सङ्घका अध्यक्षहरू, उद्योग वाणिज्य सङ्घको समिति भनेको अलिकति भयो। त्योभन्दा पहिला जम्मै जनप्रतिनिधिको काम गरेको छ उद्योग वाणिज्य सङ्घले, किन गरेको छैन? सबै काम त उद्योग वाणिज्य सङ्घले नै गरेको छ नि त।
त्यसो भए तपाईँ मान्न तयार हुनुहुन्न कि उद्योग वाणिज्य सङ्घले लाउने मेला चाहिँ रमाइलो मेला हो र पैसा कमाउने मेला हो भनेर तपाईँ प्रवर्धन भएको छ ललितजी।
हुनै सक्दैन, हुनै सक्दैन, हुनै सक्दैन। किनभने म पनि
त्यसो भए हाम्रो क्षेत्रको प्रचार प्रसार भयो, स्थानीय कलाकारले चाहिँ ठाउँ पाएनन्, स्थानीय झाँकीहरू प्रस्तुत भएन। पहिले देउडा हुन्थ्यो, हेर्नुहोस्, देउडा प्रतियोगिता हुन्थ्यो, दोहोरी प्रतियोगिता हुन्थ्यो, अहिले हरायो।
किन भएनन्, किन भएनन्? तपाईँको अहिले तपाईँ हेर्नु सुदूरपश्चिमबाट कति कलाकार प्रत्येक वर्षमा कति उत्पादन हुँदैछन्।
सुदूरपश्चिमबाट कति कला संस्कृतिको तपाईँको चौलो हेर्नुहोस्, हुड्के हेर्नुहोस्, छलिया हेर्नुहोस्, भुवा नाच हेर्नुहोस्, यी तपाईँको राणा थारूका होली नाच हेर्नुहोस्, यी लोप हुँदै गइसकेका थिए। यो कुरालाई उजागर कसले गर्यो त अहिले? यी कुराहरू त अहिले त आइरहेका छन् नि त। तपाईँको मान्छेले यी कुराहरूलाई त ए हाम्रो यो संस्कृति यो हो, हाम्रो कला कल्चर यो हो भनेर हाम्रो अहिलेको यङ जेनेरेसनले थाहा पाइरहेका छन्। नत्र यो लोप भइसकेका थियो हेर्नुहोस् विगत यो बिचमा चाहिँ नि। र यसको उजागर त उद्योग वाणिज्य सङ्घहरूले लगाउने मेला महोत्सवले नै गरेको, यो कुराहरू तपाईँ मान्न तयार
तर वर्षमा एकचोटि मेला महोत्सव लाउँदैमा संरक्षण हुन्छ, प्रचार प्रसार हुन्छ?
होइन, एकचोटि मेला महोत्सव अब सधैँचोटि लगाइने कुरा पनि भएन, यो लगाइने एकैचोटि हो। र त्यसपछिका कार्यक्रमहरू पनि त उद्योग वाणिज्य सङ्घले गरिराखेका छन् नि त। उद्योग वाणिज्य सङ्घले यस्ता कुराहरूलाई चाहिँ प्रोत्साहन त दिएकै छ नि, होइन? सधैँ गरेर पनि त त्यसको भेल्यु रहँदैन नि त। भने एकचोटि लगाउने मेला महोत्सवले त्यसले अरू ठाउँ पनि स्थान पाउने भयो नि त त्यो व्यक्तिले। भने उद्योग वाणिज्य सङ्घहरूले गर्ने जति पनि महोत्सवहरू छन् वास्तवमै यो एकदमै ठाउँका लागि चाहिँ उपयुक्त छ।
तर धेरैले के भन्छन् भने व्यापारीका लागि चाहिँ उद्योग वाणिज्य सङ्घ खोलिए पनि व्यापारीका लागि हकहितमा चाहिँ काम गर्न सकेन, त्यहाँनिर चुक्या छ भन्छन्।
होइन, अब एउटा कुरा के हुन्छ भने व्यापारिक हकहितका लागि गर्न सकेन भन्ने कुरा आफ्नो ठाउँमा रह्यो। के कारणले व्यापारीहरूले चाहेको कुरा के है? र जति बेला व्यापारीहरूलाई मार्का पर्छ, जति बेला व्यापारीहरूलाई अप्ठ्यारो पर्छ, त्यो अवस्थामा त मतलब उद्योग वाणिज्य सङ्घ जान्छ नि त।
खै त हाम्रो क्षेत्रमा कहिलेकाहीँ चाहिँ यसो प्रदर्शनीहरू हुनु पर्दैन? वर्षमा यो उद्योग वाणिज्य सङ्घले लाउने मेला मात्रै हो, हाम्रा उत्पादनहरू यो हुन्, बाह्य उत्पादन यो, यस्तो खै तपाईँहरूले व्यापारीहरूलाई प्रोत्साहन गर्न सकेका खै त यहाँ?
होइन, एक कुरा के छ भने तपाईँ अब म तपाईँलाई के भन्न चाहन्छु भने हामीले उद्योग वाणिज्य सङ्घमा लगाउने मेला महोत्सव जस्तो यो महोत्सव छ, महोत्सवमा यसै क्षेत्रका व्यापारीहरूलाई हामीले प्रोत्साहन गर्छौँ, तर यसै क्षेत्रको व्यापारीहरू त्यो मेलामा गएर त्यो महोत्सवमा गएर व्यापार गर्न इच्छुक हुनुहुन्न।
तर त्यहाँ एजेन्टहरूको खेल हुन्छ अरे नि त, स्टलहरू लोकलले पाउँदैन, अलरेडी बुकिङ हुन्छ। हेर्नुहोस्, किनभने बुटवलको आउँछ, काठमाडौँ पाल्पातिरको सबैलाई तपाईँहरू अलरेडी बुकिङ गरिसकेका हुनुहुन्छ।
होइन, हामीले त के गरेका पनि छौँ भने तपाईँको बाहिरबाट आउने मान्छेले 10,000 दिन तयार हुने, हाम्रो स्थानीय व्यापारीहरूले 3,000 तिर्न नतयार हुने, जाँदैन जाने, त्यहाँ हाम्रो मान्छे बस्ने छैन, हाम्रो पसलमै बस्ने मान्छे छैन, हामी त्यो गर्नै सक्दैनौँ भने त्यो विकास भएको छैन।
किन आर्थिक खेल हुन्छ त्यहाँ।
अहिले हामी हाम्रो व्यापारीहरूमा हामीमा त्यो विकास भएको छैन कि हामीले महोत्सवमा गएर हामी व्यापार गरौँ, हाम्रो कुरालाई प्रदर्शनी गरौँ भन्ने हाम्रो अहिले त्यो कन्सेप्ट आएको छैन। बिस्तारै विकास हुँदैछ। हिजोको दिनमा हामीले तपाईँ सोध्नुहोस्, गोविन्दा अहिले पनि हुनुहुन्छ, उहाँलाई सोध्नुहोस्, सुरुको दिनमा उहाँले प्रत्येक कुराहरू ल्याउने बेला या स्टलहरू होस् या रमाइलो मेला होस् या कुनै कुराहरू पनि ल्याउँदाखेरि उहाँले पैसा तिरेर ल्याउनु भएको छ भने अहिले त केही 3,000 भयो भने 1,000 दिने भयो भने मान्छे तयार हुनु भएको छ नि त। भने अब यो विकास हुँदै गएको छ र अबको केही वर्षभित्र यो सबै कुराहरूको डेभलप हुन्छ, जाने बानी बसेको छ। अब यो यसमा चाहिँ सकारात्मक छन्, अब चाहिँ हुन्छ यो।
भनेपछि यस वर्षको प्रादेशिक महोत्सव तपाईँहरूले अत्तरियामा लाउँदै हुनुहुन्छ, यसको उद्देश्य के हो त?
अब यसको उद्देश्य पनि तपाईँको यस क्षेत्रमा रहेका कला संस्कृति र हाम्रो चाहिँ नि वेशभूषा र हाम्रो खानपान र यस क्षेत्रमा रहेका लुकेर रहेका पर्यटकीय स्थलहरू र त्यसको उजागर गर्ने, कृषि को मतलब प्रदर्शनी गर्ने, कृषिलाई प्रोत्साहन गर्ने, कल कारखाना उद्योग धन्दा र जुन यस क्षेत्रमा बनेका उत्पादित वस्तुहरू छन् त्यसको प्रचार प्रसार गर्ने र त्यसलाई चाहिँ बजारीकरण गर्ने, त्यही उद्देश्य हो हाम्रो। त्यही जुन
तर उद्योग वाणिज्य सङ्घले उद्देश्य एउटा लिन्छन्, काम अर्कै गर्छन् भन्छ। उद्देश्य अनुसार अगाडि बढ्न सकेका छैन, यो त चुक्या छ।
त्यही हुन्छ। अब अलग भन्ने कुरा के हो त्यो मैले बुझेन, किनभने हामीले गरिराख्ने काम भने त त्यही हो नि, व्यापारीहरूकै यसै क्षेत्रको लागि गरिराखेका छौँ नि, होइन? भने अन्त त हामी गएका छैनौँ। भने यो जुन कुरामा हामी हाम्रो एजेन्डा हो त्यही एजेन्डालाई हामीले प्रत्येक वर्ष अलग एजेन्डा हाम्रो हुँदैन।
भनेपछि यस वर्षको अत्तरिया महोत्सवमा चाहिँ अत्तरियालाई चिनाउने के हुन्छ त्यहाँ?
अब यसपालि के हुन्छ भने प्रत्येक वर्ष अहिले हामीले 3 वर्षदेखि मैले लगाइराखेको छु उद्योग वाणिज्य सङ्घबाट अत्तरियामा, र प्रत्येक वर्ष एउटा न एउटा कुरा हामीले उ गरिराखे मतलब नयाँ गरिराखेका छौँ। सुरुको वर्षमा त्यही अत्तरिया क्षेत्रभित्रै रहेको एउटा रमणीय ताल छ, लामे ताल भन्ने, त्यसलाई त्यसै क्षेत्रको 10% मान्छेले पनि चिनेको थिएन र त्यसैमा हामीले मतलब ऱ्याफ्टिङको डुङ्गाको व्यवस्था र त्यसैमा त्यो तालमा घुम्ने व्यवस्था गरेर त्यो ताललाई चिनायौँ। र त्यसपछिको उसमा चाहिँ नि हामीले जस्तो यो खेलकुदका लागि पनि आवश्यक, स्वास्थ्यका लागि पनि खेलकुद आवश्यक हो भनेर रेस्लिङ ल्याएका थियौँ। र यसपालि हामीले के गरेका छौँ भने कमसेकम सुदूरपश्चिमको इतिहासमा पहिलोचोटि हुन्छ कि हामीले धेरै जस्ताले खप्तड यो स्वर्ग नै हो, त्यो त खप्तड त भनेर मतलब सुन्ने गरेका छौँ, तर त्यहाँ जाने इच्छा धेरैको हुँदा पनि त्यहाँ हिँड्ने मतलब एउटा विभिन्न कुराहरू छन् त्यहाँ, त्यो नसकिने र त्यसका लागि के गरिरहेको छु भने हेलिकप्टरबाट यसपालि सुदूरपश्चिमका केही रमणीय स्थलहरूको भ्रमण गराउने, त्यहाँ अवलोकन गराउने उद्देश्य छ। त्यो हुन्छ, त्यो मतलब त्यो पर्यटन विकासका लागि।
कसका लागि त्यो? कस्टिङ हाई होला नि त त्यसो भए त्यहाँ त।
कस्टिङ हाई हुँदैन। जति हामीले के भनेको छौँ भने उद्योग वाणिज्य सङ्घले त्यसबाट पैसा कमाउनु छैन। उद्योग वाणिज्य सङ्घले एउटा जुन हाम्रो उद्देश्य हो पर्यटन विकासको कुरा, त्यसले एउटा राम्रो सन्देश दिन्छ, योले चाहिँ नि तपाईँको राम्रो विकास हुन्छ भने हामीले पैसा किन चाहियो, बरु पैसा खर्च होस् तर त्यो कुरा गर्नुपर्छ भनेर।
होइन, हेलिकप्टरमा जानलाई त खर्च होला, हेलिकप्टर हायर गर्नुपर्छ होला।
होइन, अब हेलिकप्टर हायर गरेका छैनौँ हामीले। एक कुरा के छ भने यति डिस्टेन्स छ, तपाईँको उपयुक्त कति हुन्छ त्यो पैसा हुन्छ भने अब 10-15 हजार रुपियाँ अहिले जति हुन्छ 15,000को आसपासमा हुन्छ त्यो।
भनेपछि कति घन्टाको प्याकेज हुन्छ त्यो?
त्यो एक घन्टामा
एक घन्टामा खप्तड घुमेर आउँछन् जनताले।
आउँछन्। अब उसरी 1.5 घन्टाको लगभग टाइम हुन्छ भन्नुहुन्छ उहाँहरू।
कतिवटा हेलिकप्टर?
एउटै आउँछ,
एउटै होइन? कतिजना अटाउँछ एउटा हेलिकप्टर?
6वटा, 6जना मान्छे अटाउँछ।
6जना मान्छेहरू जाने प्याकेजिङमा हुने भयो त्यसको कस्टिङ।
हो,
त्यो अनुसार यस वर्ष चाहिँ अत्तरिया महोत्सवमा चाहिँ खास गरी यही आकर्षण हुन्छ होइन हेलिकप्टरबाट?
आकर्षण हुन्छ।
दसैँ दिन हुन्छ यो।
अब के गरिरहेको छु भने भोलि पर्सिदेखि लगभग 8 गतेदेखि चाहिँ यसको टिकट बुकिङ हुन्छ र कतिजनाको टिकट हुन्छ है, त्यो हिसाबले कति ट्रिप उसको हुन्छ अनि त्यही किसिमले चाहिँ राख्छौँ। अब फुकटे यहाँ हेलिकप्टर राखेर पनि काम छैन।
यो गरेर अत्तरिया उद्योग वाणिज्य सङ्घलाई खास के फाइदा हुन्छ? खास हेर्नेले त हेर्ने,
के प्रचार प्रसार हुन्छ, प्रचार प्रसार हुन्छ, फाइदा त उद्योग वाणिज्यले चाहेकै छैन, फाइदा त हुँदै हुँदैन मेला महोत्सवबाट। यो महोत्सवबाट जुन उद्देश्य हो त्यो उद्देश्यमा उद्योग वाणिज्य सङ्घ पुग्न सक्छ। हाम्रो जुन एजेन्डा हो त्यो एजेन्डा सफल हुन्छ, हामी त्यो कुरामा सफल हुन्छौँ र केही पर्यटकहरू हामी भित्र्याउन सफल हुन्छौँ र अत्तरिया पनि एउटा पर्यटकीय स्थल रहेछ भनेर त्यस क्षेत्रमा चाहिँ बाहिरबाट मान्छे आउने सम्भावना प्रबल छ। किनभने हामीलाई अहिले बाहिर बाहिरतिरबाट पनि यस्तो यस्तो छ, खप्तड जान हिँडेर जान सकिएको थिएन, ठिक छ अब हेलिकप्टर भयो भने जान्छौँ भनेर काठमाडौँतिरबाट पनि साथीहरूले फोन गरेर राख्नु भएको छ। पर्यटक आउनुहुन्छ, हाम्रो पर्यटनको विकास हुन्छ, पर्यटनको प्रचार प्रसार हुन्छ, अत्तरियाको प्रचार हुन्छ।
तर अत्तरिया अहिले पनि विकास हुन सकेन ललितजी, किन पछाडि परिरहेछ भनिदिनुहोस्।
होइन होइन होइन, अब एक कुरा के छ भने प्रत्येक वर्ष तपाईँ हेर्नुहोस्, आजभन्दा 10 वर्ष पहिलेको अत्तरिया हेर्नुहोस्, अहिले हेर्नुहोस् भने विकास एकदम सबैभन्दा तीव्र रूपमा अहिले विकास भइराखेको भने अत्तरियै हो। पहिलेभन्दा धेरै विकास भएको छ अत्तरियामा। पहिले त एउटा त्यो गाउँले बजार थियो, बजार व्यवस्थापन समिति थियो त्यसमा। अहिले त्यहाँ हेर्नुहोस् ठुला ठुला मतलब कल कारखानादेखि लिएर तपाईँको ठुला ठुला व्यापारीदेखि लिएर ठुला ठुला बस्ने होटल, सुविधा सम्पन्न होटलसम्म त्यहाँ खुलिसकेका छन्। अहिले त्यहाँ एकदमै व्यवस्थित छ अत्तरिया।
अत्तरियाको लागि उद्योग वाणिज्य सङ्घले काम गर्न सक्यो त्यसो भए त्यहाँको बजार व्यवस्थापनदेखि लिएर त्यहाँ त्यस क्षेत्रको विकासमा अत्तरिया उद्योग वाणिज्य सङ्घले गर्न सक्यो।
एकदम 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 सबैभन्दा हामी त खरो उत्रेका छौँ। उद्योग वाणिज्य सङ्घ अत्तरिया एकदम व्यापारी व्यवसायका हकहितका लागि सबैभन्दा दृढ रूपमा अगाडि बढ्ने संस्था हो।
तर अत्तरिया उद्योग वाणिज्य सङ्घमा राजनीति बढी छ भन्छन् नि,
होइन होइन, त्यो अब खै म त अहिले तपाईँको बजार व्यवस्थापन समिति हुँदै अत्तरिया उद्योग वाणिज्य सङ्घ अहिले 10 वर्ष भइसक्यो, अहिलेसम्म त्यस्तो केही छैन।
होइन? काङ्ग्रेसको हालिमुहाली छ भन्छन्,
होइन, काङ्ग्रेसको भन्दा भन्दा पनि हामी काङ्ग्रेस मतलब आस्थागत रूपमा केही होला, तर विकासको लागि त्यहाँ पार्टीगत कुरा छैन त्यहाँ।
होइन? विकासमा पनि राजनीति हुँदैछ नि ललितजी, तपाईँहरू काङ्ग्रेसै फेभर भएर काम गर्नुहुन्छ भन्छ मलाई।
होइन होइन, विकासमा हुँदैन। होइन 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 होइन, त्यो एउटा आस्था होला मेरो कुनै पार्टीमा, म नेपाली काङ्ग्रेसकै मान्छे हो, तर म अहिले यहाँ बोल्नु पर्दा र अहिले मेरो भएको संस्था भने उद्योग वाणिज्य सङ्घको म अध्यक्ष हो, म सार्वजनिक संस्थाको अध्यक्ष हो र मैले त्यो क्षेत्रमा म उद्योग वाणिज्य सङ्घले गर्नुपर्ने जुन भूमिका हिजोका दिनदेखि खेलेको थियो, 62-63 को आन्दोलनदेखि लिएर सुदूरपश्चिमको अखण्ड आन्दोलनदेखि लिएर यी विभिन्न आन्दोलनमा जसरी उद्योग वाणिज्य सङ्घले नेतृत्व लियो, आफ्नो आफ्नो ठाउँबाट जुन नेतृत्व लियो, त्यो नेतृत्व लिन अत्तरी उद्योग वाणिज्य सङ्घ सफल भयो र सबै राजनीतिक दललाई, सबै सङ्घ संस्थालाई, सबैलाई एकजुट बनाएर अगाडि बढाउन र समन्वय गर्न उद्योग वाणिज्य सङ्घ सफल भयो र अहिलेसम्म जुन हाम्रो उद्देश्य थियो त्यही हिसाबले अत्तरी उद्योग वाणिज्य सङ्घ अगाडि बढाएको छ।
होइन, धेरैले के भन्छ भने ललितजी चाहिँ भाषण धेरै गर्नुहुन्छ, काम थोरै गर्नुहुन्छ भन्छ।
हामी त्यसरी भन्छौँ। मैले काम पनि त गरेको छु, उद्योग किन छैन?
होइन, अहिलेसम्म तपाईँहरूको भवन छैन, त्यही कुरा हो त्यो।
सबैभन्दा ठुलो भवन हाम्रो बन्दैछ अहिले।
योभन्दा पहिले तपाईँहरूको चाहिँ त्यहाँको एउटा क्लबसँग विवादै थियो, तपाईँहरू अहिले विवाद मिल्यो, तपाईँहरूको विवाद मिल्यो।
होइन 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 होइन, हामी सबै यो बाहिर ल्याउने कुराहरू केही ल्याइदिएलन्, त्यो अलग कुरा हो। अत्तरीय उद्योग वाणिज्य सङ्घ त सबैभन्दा कम समयमा प्रगति गर्ने उद्योग वाणिज्य सङ्घ हो। अहिले उद्योग वाणिज्य सङ्घमा तपाईँको हेर्नुहोस् 500 अट्ने त हलसहितको भवन निर्माण मतलब बन्दैछ, तयारी अवस्थामा छ।
ललित रोका सफल कि असफल?
सफल किन असफल हुने?
भनेपछि अर्को कार्यकालका लागि पनि तपाईँ उम्मेदवारी दिनुहुन्छ?
अब एउटा कुरा के हुन्छ भने त्यहाँको उद्योग व्यवसायी साथीहरूले ल उहाँ चाहिँ नै उपयुक्त मान्छे हो भनेर उ गरेर मलाई नै खोज्नुभयो भने म समाजसेवाको लागि पनि पछाडि हट्ने। यदि होइन अब ललित रोकाईजी भन्दा पनि अझ राम्रो काम गर्ने अरू साथी कोही इच्छुक हुनुहुन्छ भने म ससम्मान टिका लगाएर म बिदाई हुन चाहन्छु। म त त्यो कुरा हो नि त।
भनेपछि अत्तरियाको व्यापारीले तपाईँलाई मन पराएको छ?
पराएको छ नि, किन पराएको छ? मैले 10 वर्षदेखि म बजार समितिदेखि लिएर उद्योग वाणिज्य सङ्घको अध्यक्ष मै छु।
तर त्यहाँका धेरै यतिखेर व्यापारी जनताले सुन्दै हुनुहुन्छ, बजार त्यति सफा सुग्घर देखिँदैन, किन त्यस्तो?
होइन, एउटा कुरा के तपाईँ महानगर हेर्नुहोस्, काठमाडौँ महानगरपालिका हेर्नुहोस्, कति अरब रुपियाँ त्यहाँ सरसफाइका लागि आएको छ पैसा।
त्यसका लागि उद्योग वाणिज्य सङ्घको पहल हुन सकेन नि।
अत्तरी उद्योग वाणिज्य सङ्घलाई कसले पैसा दिएको छ सरसफाइका लागि भनेर कसले पैसा दिएको छ भने हामीले त आफै व्यापारीहरू उठाएर अहिले 3-4 महिना भयो मैले नगरपालिकालाई हस्तान्तरण गरेको छु, तपाईँ गर्नुहोस्, जनप्रतिनिधि आइसक्नुभयो। हिजोका 10 वर्ष 7-8 वर्ष हामीले गऱ्यौँ भने हामीले त प्रत्येक व्यापारीबाट 50 रुपियाँ 100 रुपियाँ उठाएर त्यस क्षेत्रको विकासका लागि 6 जना स्विपर राखेका छौँ, 2 जना राज्यका चौकीदारहरू छन्, 1 जना इलेक्ट्रिसियन छ, बजारभरि बत्ती छ, ग्रिन सिटीका लागि मान्छे राखेका छु, बोट बिरुवा लगाएका छौँ, पार्कको सरसफाइ गरेका छौँ भने 14-14 जना कर्मचारी राख्ने हैसियत राख्दछ अत्तरी उद्योग वाणिज्य सङ्घ। भने हिजोको दिनमा त हामीले छोटो समयमा प्रगति गरेको कुरा हो नि त यो। अहिले हामीसँग त्यत्रो ठुलो भवन छ, त्यति जमिन छ भने हामी त एकदम एक्टिभ रूपमा अगाडि बढिराखेका छौँ नि त, कहाँ पछाडि परेका छौँ हामी?
अब ललितजी बताइदिनुहोस् अब, किनभने अहिले चाहिँ प्रदेशको संरचनामा हामी जाँदैछौँ, तपाईँहरूको महोत्सव कसले उद्घाटन गर्छ?
हजुर,
नेपाली काङ्ग्रेसका नेताले कि वाम गठबन्धनका नेताले?
होइन, एउटा कुरा के हुन्छ भने अब यहाँ नेपाली काङ्ग्रेस र वाम गठबन्धन भन्नुभन्दा पनि हामीले उपयुक्त मान्छे अहिले यकिन गरेका छैनौँ, यहीलाई गराउने भनेर। अब आज सम्भवतः भोलि 2-3 दिनभित्रै प्रदेश सरकार बन्दछ, त्यसपछि कुन उपयुक्त मान्छे हुन्छ, कसको टाइम मिल्छ होइन, त्यसरी यो ऊ भन्नुभन्दा पनि यस क्षेत्रको जो जननिर्वाचित माननीयज्यूहरू हुनुहुन्छ या मतलब जो पनि हुनुहुन्छ उहाँबाटै हुन्छ हाम्रो।
अब कुरा गरौँ हामी ललितजी, खास गरी हाम्रो कनेक्टिभिटीका कुराहरू हामीले बेला बखतमा चाहिँ समग्र प्रदेश नम्बर 7 को विकास गर्नुपर्छ भनेर हामी बहस गर्छौँ, तपाईँलाई थाहा छ। हामीले अहिलेका नेताहरूले पनि चुनावमा के भन्यो भने विकास र समृद्धि हाम्रो एजेन्डा हो, स्थायित्व सरकार हाम्रो अर्को प्राथमिकता हो भनेर उहाँहरू जानुभयो। अहिले चाहिँ गठबन्धनको सरकार बन्दैछ। अब भनिदिनुहोस् प्रदेश नम्बर 7 मा चाहिँ निजी क्षेत्रको भूमिका तपाईँले भनिसक्नुभयो, अहिलेसम्म जनप्रतिनिधिको रूपमा काम गरे, विभिन्न क्षेत्रमा चाहिँ हामीले योगदान पुर्याएका छौँ यहाँको विकासका लागि होइन। 21 बुँदे मागहरू राख्यौँ, बेला बखतमा तपाईँहरूलाई काम गर्नुभयो, त्यसको नतिजा देखा पनि छ। खैर त्यसका पक्षमा हामी बहस गर्दै जाउँला। अहिले भनिदिनुहोस् अब नेताहरू बनिरहँदा भारतसँगको सम्बन्ध कस्तो बनाउनु पर्ला, खास गरी प्रदेश नम्बर 7 को विकाससँग जोडिएर हाम्रा कनेक्टिभिटीका कुराहरू छन्, इलेक्ट्रोनिकका कुराहरू छन्, हाम्रा सम्भाव्यका कुराहरू हामी गर्छौँ। अब प्रदेश नम्बर 7 को सरकारले कसरी काम गर्नुपर्छ?
होइन, अब एउटा चाहिने कूटनीतिक त मित्र राष्ट्रसँग राम्रो सम्बन्ध बनाउनै पर्छ, किनभने अहिले हाम्रो एउटा भारत पनि छिमेकी राष्ट्र हो र हामीले कमसेकम यो प्रदेशलाई समृद्ध बनाउनका लागि चारैतिरबाट नाका छोएको छ। त्यसैले अब भारतसँग चिडिएर भारतलाई न्यु खोजेर हाम्रो केही हुनेवाला छैन। कमसेकम हामीले आफ्नो फाइदाका लागि र आफ्नो डिग्निटी बचाउनका लागि उसलाई पनि चेक एन्ड ब्यालेन्समा राखेर एउटा सौहार्दपूर्ण वातावरणमा कूटनीतिक पहल चाहिँ राम्रो तरिकाले गर्नुपर्छ।
भनेपछि ललितजी, जसरी अहिले उत्तर प्रदेशसँग हाम्रो सम्बन्ध जोडिएको छ यताबाट होइन, उता उत्तराखण्ड छ, उत्तराञ्चल छ, यो परिस्थितिमा चाहिँ खास गरी हाम्रो उत्तर प्रदेशका मुख्यमन्त्री हाम्रो प्रदेशसँग बढी निकट सम्बन्ध राख्न चाहनुहुन्छ, त्यसका लागि प्रदेशका अब हुने मुख्यमन्त्रीले कस्तो सम्बन्ध विस्तार गर्नु?
हजुर, छ, हो, हजुर। होइन, सम्बन्ध त राम्रो बनाउनु पर्छ, सम्बन्ध बिगारेर के फाइदा छ र? किनभने अहिले उत्तर प्रदेशको जुन मुख्यमन्त्री हुनुहुन्छ योगी आदित्यनाथ, उहाँ पनि एउटा धार्मिक र एउटा मतलब विकासशील नेता नै हुनुहुन्छ। वास्तवमै उहाँसँगको सहकार्यमा उहाँ हाम्रा नेताजीहरूले काम गर्न सक्नु भने त राम्रै हुन्छ, गर्नुपर्छ त्यो।
अब कनेक्टिभिटीको कुरा छ, गौरीफन्टा नाका चाहिँ कसरी विस्तार गर्ने, खास गरी हाम्रो चाहिँ प्रदेश नम्बर 7 को विकाससँग जोडिएको एउटा मेरुदण्डको रूपमा लिइन्छ।
होइन,
हेर्नुहोस्,
हो, यो त एउटा कुरा के हो भने गौरीफन्टा नाका अब अन्तर्राष्ट्रिय नाकाका लागि विगतका दिनदेखि उद्योग वाणिज्य सङ्घले पहल गर्दै आइराख्नु भएको छ। सम्भवतः यो राष्ट्रिय लेभलमा र अन्तर्राष्ट्रिय लेभलमा प्रधानमन्त्री को भारत भ्रमणको बेला पनि यो कुरा उठेको छ। मलाई लाग्छ प्रचण्ड भएको बेला पनि हो के अरे, त्यसपछि शेरबहादुर देउबा भएको बेला पनि यो कुराहरू उठेका छन्। र यो सुदूरपश्चिमको त एउटा मुख्य र यो चाहिँ नि विकासको लागि एउटा मेरुदण्ड नै साबित हुन्छ, यो ऐतिहासिक नै हुन्छ। यसलाई चाहिँ जसरी हुन्छ कार्यान्वयनमा यो कामलाई ल्याउनु पर्छ।
प्रदेश नम्बर 7 को पहाडी नाकाको कुरा गरौँ, खास गरी तिब्बतसँग जोडिएका नाकाहरू चाहिँ खोल्यो भने हाम्रो प्रदेश कस्तो होला? ललितजी खास गरी अलिकति यो विषयमा पनि बहस गरौँ।
होइन, अब त्यो पनि राम्रो हुन्छ, किनभने बाटाघाटाहरू खुल्नु र नाकाहरू विस्तार हुनु भने त त्यो त राम्रै कुरा हुन्छ, त्यो खोल्नुपर्छ।
सुखद बन्दरगाहले चाहिँ प्रदेश नम्बर 7लाई चाहिँ के फाइदा गर्छ?
त्यो त एउटा यस क्षेत्रकै विकासका लागि कोसेढुङ्गा साबित हुन्छ, त्यो एकदमै चाहिँ नि राम्रो हुन्छ।
जुन यो अहिले सुक्खा बन्दरगाह, दोधरा चाँदनी सुक्खा बन्दरगाहको कुराहरू आएको छ, यो समग्र राष्ट्रकै एउटा ठुलो परियोजनाको रूपमा राष्ट्रकै विकासका लागि यो राम्रो हुन्छ।
जस्तै हामीले अहिलेसम्म धेरै पर्यटकीय क्षेत्रको बारेमा चर्चा गर्यौँ, सम्भावना छ भन्यौँ, हामी कर्णालीमा चाहिँ ऱ्याफ्टिङका कुराहरू गर्छौँ हेर्नुहोस् होइन, पहाडमा चाहिँ तपाईँले भनेअनुसार खप्तड चाहिँ हेर्न रमणीय क्षेत्र हो भन्छ, धार्मिक क्षेत्रहरू धेरै छन्। यी सम्भाव्यताहरूको कुरा गरिरहँदा हाम्रो नजिकै केही दिन पहिले मात्र उत्तर प्रदेशको यहीँ चाहिँ भनौँ न दुधुवा नेसनल पार्कमा चाहिँ ठुलो एउटा चरा महोत्सव हो। त्यस्तो महोत्सवहरू हाम्रो यहाँ हुँदैन क्या, जुन युनिक होस्, किन हुँदैन?
नै, अब एउटा कुरा के हुन्छ भने अब तपाईँ पनि हेर्नुहोस् कि यो हाम्रो के अरे युपी पनि भारतको ल हेर्नुहोस्, त्यत्रो डेभलप राष्ट्र छ, त्यसले पनि त अहिले धेरै वर्षपछि हामीले पनि त दुधुवा अहिले चिनिया होइनौँ नि त भने अहिलेको वर्षौँदेखि हामीले त्यो कुरा थाहा पाएको थिएनौँ भने अहिले लगायो नि त उसले होइन भने अब यी कुराहरू हामीले पनि सिक्दै जाने त हो नि भने त्यो कुरा देखियो, हामीले पनि धेरै कुरा बुझ्यौँ र अब कमसेकम महोत्सव लगायो भने एउटा त्यो किसिमको लगाउनु पर्छ भन्ने एउटा मेन्टालिटी हामीले बनाएका छौँ भने यो कुराहरू पनि अब होला, नहुने कुरा होइन, तर त्यसका लागि स्रोत साधन, जनशक्ति, पैसाको अभाव होइन, यी कुराहरू हुँदै गयो भने त्यो पनि सम्भावना छ, नहुने कुरा भएन।
अब यो हामी चर्चा परिचर्चा बहस गरिरहँदा खास गरी उद्योग वाणिज्य सङ्घमा एउटा भिजन भएको लिडर हुँदैन, नेतृत्वमा चाहिँ राम्रो मान्छे चाहिन्छ भन्छन्। अहिले पनि यता फर्केर हेर्ने भने विगतमा गोपाल हमाल, गोपी दाई बाहेक अरू कोही पनि त्यस्तो देखिएन, भिजन भएको सुदूरपश्चिमलाई चिनायो भन्छन्। त्यस्तो कोही व्यक्ति छैन हामीसँग उद्योग वाणिज्य सङ्घमा त एउटा लिडरसिप गर्न राम्रो भिजन भएको क्रिएटिभ माइन्डवाला चाहियो नि त।
होइन, अब एउटा कुरा के छ भने वास्तवमै यो कुरा आयो गोपी दाईको, यो एकदमै ठिक कुरा ल्याउनु भयो, किनभने उहाँ सम्मानित मान्छे र एउटा आदरणीय व्यक्तित्व हो कि उहाँले उद्योग वाणिज्य सङ्घ भने के हो र उद्योग वाणिज्य सङ्घले गर्न सक्ने के कति कामहरू रहेछन् भन्ने कुरा उजागर गरिदिनु भयो। र त्यसपछिका अध्यक्षहरू जस्तो कैलालीकै कुरा गर्नुहोस्, दिनेश दाई आउनुभयो, दिनेश दाईमा कम भिजन छ र उहाँ कम उहाँले काम गर्नु भएन र होइन। त्यसपछि तपाईँको कर्ण दाई आउनुभयो कि उहाँले काम गर्नु भएन, अहिले शङ्करजी हुनुहुन्छ कि उहाँले काम गर्नु भएन?
होइन, तर पद धारण गर्छ नि, भिजन छैन कुनै, भनौँ न एउटा दूरदर्शी त हुनु पर्यो क्या, भिजन हुनु पर्यो। 5 वर्ष 3 वर्ष म यो गरिदिन्छु, मेरो उद्योग वाणिज्य यहाँको सम्भाव्यता यो छ, काम यहाँको चाहिँ गभर्मेन्टलाई, स्थानीय तहलाई यो गर्नुहोस्, यो छ हामीसँग सम्भावना।
होइन, एउटा कुरा के छ भने यहाँ धेरै जस्तो ओझेल परे जस्तो के किन लाग्छ भने गोपी दाइले धेरै काम गरिदिनु भयो कि त्यही भएर अरू चाहिँ ओझेलमा परे जस्तो लाग्ने हो। तर के हो भने उद्योग वाणिज्य सङ्घमा जति पनि अहिले जहाँ पनि उद्योग वाणिज्य सङ्घमा अध्यक्षहरू हुनुभयो सबैले आफ्नो आफ्नो किसिमले काम गरेका छन् कि।
कोही जनता यतिखेर हामीसँग हुनुहुन्छ। हेलो, हेलो, नमस्ते, नमस्ते, यहाँलाई स्वागत छ सर।
हजुर, एकछिन ललितजीलाई हजुर।
यहाँको परिचय दिनुहोस् न मलाई।
पुष्पराज पनेरू हजुर।
ओहो पनेरुजी नमस्कार, यहाँलाई स्वागत छ। यहाँहरूको शिवपुरी धाममा चाहिँ यतिखेर महायज्ञ लागेको छ, यहाँलाई सफलताको शुभकामना छ। यहाँले कुराकानी गर्नुहोस् ललितजीसँग अब।
हजुर नमस्कार, नमस्कार पनेरुजी।
नमस्ते, नमस्ते ललित सर, हजुरले प्रादेशिक महोत्सव नाम राख्नु भएको छ, खुसी लाग्यो है।
हजुर।
त्यसमा अब प्रदेशकै 9 जिल्लाको संस्कृति झल्किने पनि हुनु पर्यो, हामीलाई प्रादेशिक महोत्सव हेर्दैछौँ भन्ने।
हजुर हजुर।
त्यसपछि अब धार्मिक पर्यटनको लागि जस्तो गोदावरीमा यत्रो मतलब कुम्भ मेला लाग्यो, यहाँलाई अवगत नै छ होइन।
हजुर हजुर।
अब शिवपुरी धाम उत्तर बिहारीमा 108 फिट अग्लो नेपालकै एउटा नमुना तीर्थस्थल बनेको छ।
हजुर हजुर।
हाम्रो जानकारीमा भए अनुसार अहिलेसम्म विश्वमा आजका मितिसम्म कहीँ पनि छैन है।
हजुर हजुर।
यसपटक व्यापार मेलाबाट हाम्रो पनि कैलाली उद्योग वाणिज्य सङ्घले हामीलाई एउटा टिकटबाट 1 रुपियाँ चाहिँ छुट्याइदिएको थियो होइन।
हजुर हजुर।
र सिजनल टिकटमा हाम्रो यो धामको फोटो अङ्कित गरिदिएको थियो। म यहाँलाई पनि आज मतलब रिक्वेस्ट गर्छु, यो शिवपुरी धाम गोदावरीको फोटो यहाँले सिजनल टिकटमा पनि राखिदिनुहोस्, कमसेकम यो धामको गोदावरी पवित्र तीर्थस्थलको परिचय होस् होइन।
हजुर हजुर।
र केही सकिन्छ भने यो धनगढीको मात्र नभएर यो त नेपालवासी हिन्दू धर्मावलम्बीको लागि आस्थाको केन्द्र भएको छ शिवपुरी उत्तर रामेश्वरम ज्योतिर्लिङ्ग धाम। यसको लागि पनि केही यहाँको आर्थिक सहयोग यो मेलाबाट होस् भन्ने म चाहन्छु। र मेला यो गुब्बारा बेच्ने, ममफली बदाम बेच्ने जस्ता भइरहेछन् अहिले धेरै मेलाहरू होइन।
हजुर। हजुर हजुर।
हाम्रो सुदूरपश्चिममा रहेका सम्पूर्ण उद्योगहरू अब जुन यहाँ छँदै छैन त्यो त कहाँबाट गर्न सकिन्छ। 9वटै जिल्लाका कला संस्कृति झल्किने, 9वटा जिल्लामा भएका उद्योगहरूको प्रतिनिधित्व होस्, कमसेकम त्यो हाम्रो प्रादेशिक महोत्सव हाम्रो यो अन्तरियामा भएको यो हाम्रो यो क्षेत्रकै हो, 7 नम्बर प्रदेशकै होस् भन्ने यहाँको प्रयास रहोस् भन्ने म मेलाको सफलताको शुभकामना दिन चाहन्छु है हजुरलाई।
धन्यवाद। सबभन्दा पहिले त हजुरलाई पनि धेरै धेरै धन्यवाद पनेरू सर कि तपाईँले शुभकामना दिनुभयो, त्यसका लागि धन्यवाद। र दोस्रो कुरा के छ भने जसरी यो हाम्रो शिवपुरी धामको कुरा उठाउनु भयो, वास्तवमै एकदमै राम्रो कुरा उठाउनु भएको छ। यसका लागि म अत्यन्तै सकारात्मक छु कि हिजोको दिनमा पनि हामीले त्यो सिजनल टिकटमा होस् या मायाको चिनो जुन हामीले अतिथिहरूलाई दिने मायाको चिनो हुन्छ, त्यसमा गोदावरीको र लामीतालका यी विभिन्न ठाउँका फोटोहरू राखेका थियौँ, यो हाम्रो हनुमान मन्दिरको, र त्यसमा अब हाम्रो यो शिवपुरी धामको पनि फोटो त्यसमा रहन्छ। यो म तपाईँलाई अहिले यहीँबाट भनिदिन्छु। र दोस्रो कुरा टिकटमा पनि सिजनल टिकटमा फोटो रहन्छ। यो हाम्रो लागि पनि एउटा सौभाग्यको कुरा हो, किनभने यो हाम्रो एउटा इतिहास हो, यो हाम्रो गौरव हो, यसलाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो पनि मानसिकता छ। र दोस्रो कुरा जो हजुरले चिन्ता जाहेर गर्नुभयो कि प्रादेशिक महोत्सव भएको हुनाले सातैवटा प्रदेशको यो 7 नम्बर प्रदेशको प्रतिनिधित्व गर्ने किसिमले एउटा नाम आएको छ, त्यही किसिमले यसको काम पनि होस् भन्ने जुन हजुरले यो इच्छा के अरे यो चिन्ता जाहेर गर्नुभयो, त्यसका लागि म कटिबद्ध छु कि उद्योग वाणिज्य सङ्घ त्यो कुनै हालतमा पनि हजुरहरूको चिन्तालाई चाहिँ त दुखी बनाउने छैन। र जुन आर्थिकको कुराहरू आयो कि यो केही पर्सेन्ट भए पनि, केही पैसा भए पनि यो हाम्रो शिवपुरी धामका लागि छुट्याइदिनु होला भन्ने कुरा राख्नुभएको छ। अब यसका लागि सब धेरै राम्रो कुरा हो, तर अहिले यहीँबाट म भन्न सक्दैन, किनभने यो के कति राख्ने कस्तो राख्ने भनेर एउटा हाम्रो टिम छ, टिमभित्र कुरा राख्नुपर्छ, जे जति हुन्छ छुट्याउँला। यसका लागि हजुर ढुक्क हुनुहोस्, हाम्रो लागि पनि यो सौभाग्यको कुरा रहन्छ भन्ने कुरा राख्न चाहन्छु।
हस्, सिद्धराजजीले फोन गर्नुभएको थियो, मैले जनतालाई आग्रह गरेको छु। हामीसँग अत्तरीय उद्योग वाणिज्य सङ्घका अध्यक्ष हुनुहुन्छ ललित रोकाया, खास गरी प्रादेशिक महोत्सव भइरहेको छ, त्यो विषयमा कुराकानी गर्न सक्नुहुनेछ 091410216 को लाइनमा। अब म कुराकानी गर्छु ललितजी, जसरी हामी पछिल्लो समय उद्योग वाणिज्य सङ्घ निजी क्षेत्रले धेरै गर्यो, अब नयाँ सरकार बन्दैछ, खास गरी हामी सङ्घीयताको कार्यान्वयनमा छौँ, संविधान त यतिखेर हेर्ने भने हाम्रो प्रदेश नम्बर 7 मा अब सरकार बनिरहँदा सरकारले प्रदेश नम्बर 7 मा चाहिँ निजी क्षेत्रलाई कसरी हातमा लिएर जानुपर्छ, लगानी कसरी भित्र्याउने वातावरण बनाउनुपर्छ र प्रदेश नम्बर 7लाई चाहिँ अब एउटा नमुनाको प्रदेश समृद्धिको दिशामा लग्नका निम्ति यस प्रदेशमा बन्ने सरकारले निजी क्षेत्रसँग कसरी हातेमालो गरेर जानुपर्छ?
होइन, एउटा कुरा त के हुन्छ भने समृद्धि भन्ने बित्तिकै समृद्धि कसरी हुने है, र जब समृद्ध प्रदेशको परिकल्पना सरकारले गर्दछ भने त्यसपछि अटोमेटिकली त्यसमा निजी व्यवसायी मतलब उद्योग कल कारखानाहरू आउँछन् र जबसम्म उद्योग कल कारखाना व्यापार फस्टाउँदैन तबसम्म कुनै न बजार फस्टाउँछ, न कुनै प्रदेश फस्टाउँछ, न कुनै राष्ट्र फस्टाउँछ। राष्ट्र र प्रदेश, राष्ट्र फस्टाउनका लागि, प्रदेश फस्टाउनका लागि र बजार फस्टाउनका लागि त्यसमा कल कारखाना उद्योग धन्दाको चाहिँ त विकास हुनैपर्छ। र यसका लागि जब प्रदेश नम्बर 7लाई हामीले एउटा समृद्धिको प्रदेश बनाउनका लागि निजी क्षेत्रसँग अब बन्ने सरकारले एउटा राम्रो समन्वय कोअर्डिनेसन गरोस् कि यस क्षेत्रमा कसरी कल कारखानाहरू ल्याउने, बाहिरी पुँजी कसरी भित्र्याउने, बाहिरका व्यापारीहरूलाई कसरी यो क्षेत्रमा ल्याउने र कसरी उहाँहरूलाई शान्ति सुरक्षाको प्रत्याभूति गर्ने, कसरी लगानी चाहिँ उहाँहरूलाई दिने र जमिनको भनौँ न जस्तो ल्यान्डको पनि सुविधा चाहिन्छ, ट्याक्सका कुराहरू छन्। जस्तो तपाईँले यो भारतकै हाम्रो नजिक यहाँनिर हेर्नु उत्तराखण्डले तपाईँको अहिले 5-7 वर्ष यता उत्तराखण्डमा कतिवटा फ्याक्ट्रीहरू आएका छन्, दिल्लीका बम्बईका ठुला ठुला फ्याक्ट्रीहरू यस क्षेत्रमा आएका छन् कि त्यहाँ कति वर्षसम्म ट्याक्स फ्री गरिरहेको छ क्या सरकारले भने त्यही कुनै कुनै राम्रा एउटा योजनाहरू प्याकेज ल्याएर कि यो क्षेत्र प्रदेशमा उद्योगहरू ल्याउनुपर्छ र
औद्योगिक पोलिसी चाहिँ बनाउनुपर्छ।
सबभन्दा पहिले औद्योगिक पोलिसी भएन भने समृद्ध प्रदेश चाहिँ
तर हामीले भनिरहँदा तर यहाँ त उद्योग धन्दा कल कारखानामा चाहिँ राजनीति हुन्छ, कार्यकर्ता भर्ना गरिन्छ, त्यसले समृद्धि हुन्छ र उद्योग धन्दा
शान्ति सुरक्षाको प्रत्याभूति दिलाउनु पर्यो भनेको कुरा यही हो।
मजदुर सङ्गठनको राजनीति हुन्छ,
शान्ति सुरक्षाको प्रत्याभूति सबभन्दा पहिले चाहन्छ, आफ्नो लगानी सेफ सबैभन्दा पहिले चाहन्छ व्यापारीले, सबैभन्दा पहिले उद्योगपतिले चाहिँ आफ्नो सेक्योर चाहन्छ कि म त्यो प्रदेशमा गएर मेरो शान्ति सुरक्षा हुन्छ कि हुँदैन, त्यो प्रत्याभूति सरकारले दिनुपर्छ, तब मात्रै यहाँ व्यापारीहरू आउने, उद्योगहरू भित्रिने हुन्छ। र यहाँ के अरे उद्योग खोल्नलाई एउटा व्यापारी आउँछ, त्यसमा उद्योगले सङ्गठन बन्छ, होइन यो जमिन त हाम्रो हो, होइन यतिजना हाम्रो मान्छे हुनु पर्यो, पहिले त नै तपाईँ जति जसरी दिनुहुन्छ हामी काम गर्छौँ, त्यसपछि त्यो भित्र छिर्यो ल त्यसपछि ल फलानु पार्टीको फलानु पार्टीको फलानु पार्टीको विभिन्न यो युनियनहरू बने र त्यसपछि ल चक्काजाम, यो हडताल, हाम्रो तनखा बढा, हामीलाई सेवा सुविधा देऊ, कम्पनी चलोस् नचलोस् उहाँलाई सुविधा पहिले चाहियो भने धेरै देश अहिलेसम्म पनि धेरै इतिहासहरू छन् हाम्रो देशका, धेरै कम्पनीहरू बन्द यो कुराहरू चाहिँ सरकारले पहिले
भए। कोही जनता ओके ओके यो विषयमा बहस गर्दै गरौँ यतिखेर कोही जनता हाम्रो टेलिफोनमा हुनुहुन्छ। हेलो, नमस्ते, यहाँको परिचय सर? जाइबाट के भन्नुभयो, यहाँको परिचय दिनु भनेको मैले।
अब कमलजी, यहाँलाई हार्दिक स्वागत छ तातो बहसमा। यहाँले प्रश्न जिज्ञासा राखिहाल्नुहोस्, हामीसँग ललितजी हुनुहुन्छ।
हजुर ललित सर, नमस्कार।
नमस्कार सर।
सर, यो महोत्सवको उद्देश्य र यो उद्योग वाणिज्य सङ्घको महोत्सवमा यो कुरा गर्दा मैले यो उद्योग वाणिज्य सङ्घको भनेको तपाईँको उद्योगहरू र नयाँ नयाँ प्रडक्टहरू उत्पादन गर्ने, यहाँका उद्योग कारखाना खोल्ने, त्यसको र त्यसको विकास गर्ने, त्यसको उद्देश्य त्यो होइन र सर?
हजुर, हो, त्यही हो।
अनि तपाईँको जस्तै मैले आफ्नो अन्तर्राष्ट्रिय बजारमा देख्दाखेरि मैले त्यहाँ ठुलो मेला लाग्छ, मेला भन्ने तपाईँको ठुलो उद्योग वाणिज्य सङ्घले खोल्नुहुन्छ।
हजुर।
त्यहाँ नयाँ नयाँ बाहिरबाट विदेशीहरू आउँछन्, नयाँ नयाँ व्यापारीहरू आउँछन्। त्यहाँ सर्वसाधारण नभएर त्यहाँका रमाइलो मेला नभएर त्यहाँ ठुलो ठुलो उद्योग व्यापारीहरू आउँछन् त्यहाँ प्रोडक्ट्सहरू नयाँ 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 उत्पादन गर्नलाई।
हजुर। हजुर। हजुर।
अनि हाम्रो यहाँ के हुन्छ, महोत्सव बन्यो, पर्यटन बन्यो, पर्यटन बोर्डले पर्यटन गर्न सक्दैन र?
उहाँको जिज्ञासा लगभग लगभग बुझियो जस्तो लाग्यो।
हजुर, ठिकै हो। अब एउटा कुरा के छ भने अहिले हामीमा विकास एउटा चेतना आएको छ। उहाँले जुन चौधरीजीले कुरा गर्नुभयो कि बाहिर राष्ट्रको कुरा गर्नुभएको छ कि बाहिरी राष्ट्रका महोत्सवहरू र यहाँको महोत्सवमा धेरै फरकहरू देखियो भनेर, वास्तवमा त्यो ठिक कुरा पनि हो। किनभने हाम्रो राष्ट्रैकै अवस्था कस्तो छ, यो अहिले कति वर्ष त बल्ल बल्ल यो हामीले एउटा थायी सरकार पाउँदैछौँ होइन। र यसका लागि सबैभन्दा ठुलो कुरा त के हो भने जनशक्ति र आर्थिकको कुरा हो। र अहिले जति पनि उद्योग वाणिज्य सङ्घहरूले गरिराखेका छन्, म त के भन्न चाहन्छु भने वास्तवमा धन्यवाद नै हो कि उद्योग वाणिज्य सङ्घलाई कि यत्रो चुनौतीका बावजुद र यत्रो मतलब घेरा तोडेर पनि उहाँहरूले जुन जति पनि हामीहरूले यो उद्योग वाणिज्य सङ्घले महोत्सव लगाएर यसै क्षेत्रका धेरै कुराहरू हामीले गर्ने भनेको ठुला कल कारखाना, उद्योग धन्दा त हो र त्यसका साथसाथै हाम्रो कला संस्कृति पनि त हो भने त्योभित्र जस्तो कृषिका कुराहरू छन्, पर्यटनका कुराहरू छन् र यसै क्षेत्रका उद्योगिक व्यापारीहरूका कुराहरू छन्, यसै क्षेत्रमा उत्पादित वस्तुहरूको कुराहरू छन्, ती कुराहरू त हुन्छ नि। बाहिरबाट ल्याइएर त कुनै कुराहरू आएको छैन। तर अब जनताले 10-15 वर्षदेखि त्यही कुरा हेर्दै आइरहेको छ, त्यो अब एकदम वाक्क लागिसक्ने भयो। अब चाहिँ नयाँ जसरी देश अगाडि बढिरहेको छ त्यसरी नयाँ नयाँ कुराहरू ल्याउनुपर्छ, जनताको चाहना हो। यस्तो कुराहरू हामीले गर्नुपर्छ।
उहाँहरूको भनाइ के हो भने अलिकति उद्योग व्यापारीहरूले उद्योगतिर बढी फोकस भएर अलिकति नयाँ कन्सेप्टको महोत्सव लगाउनु पर्थ्यो कि भन्ने उहाँहरूको जिज्ञासा हो।
होइन, यो कुराहरू पनि हुँदै जान्छन्, बिस्तारै यी कुराहरू विकास हुँदै जान्छन्, पहिलेभन्दा धेरै डेभलप हुँदै गएका छन्। अब जनताले चाहे अनुरूप हामीले दिन सकेका छैनौँ, अब नदिकन यो महोत्सव पनि चल्दैन।
अब एउटा अर्को प्रश्न मैले यहाँनिर राखेँ, यो प्रश्न अलिक गम्भीर छ।
हजुर
खास गरी पछिल्लो समय हामी यो विषयमा म बहस गर्दैछु केही दिनमा, सङ्घीयता हाम्रा लागि फलदायी कि यो दुर्भाग्य भनौँ अब यो होला, किनभने सरकार सञ्चालन गर्न हामीलाई अर्थको भार पर्नेछ, जसको प्रत्यक्ष अप्रत्यक्ष रूपमा जनतामा चाहिँ त्यो भार पर्नेछ।
हजुर
यो हेरिरहँदा धेरैले के भन्छन् भने अब सरकार प्रदेशमा गइरहँदा प्रदेश सरकार चलाउन आर्थिक रूपमा धेरै कठिनाइ हुन्छ भन्छन्।
हजुर।
यहाँलाई के लाग्छ ललितजी, कतिको भार होला, के होला आर्थिक रूपमा, अर्थतन्त्र कस्तो हुनुपर्ला हाम्रो प्रदेशको?
अब एउटा कुरा त के छ भने गणतन्त्र चाहियो देशमा भनेर हामीले पनि ठुलो आन्दोलन गऱ्यौँ, त्यसमा उद्योग व्यापारीहरू पनि सहभागी भयौँ र एक एक महिना, दुई दुई महिना, तिन तिन महिना आफ्नो करोडौँ करोड रुपियाँ जस्तो बैङ्कबाट लिएको सरकारको जुन पैसा थियो बैङ्कका पैसाहरू ब्याज तिरेर पनि करोडौँ रुपियाँ गाँठा खाएर पनि कि हामीलाई गणतन्त्र चाहियो, हामीलाई सङ्घीयता चाहियो भनेर हामीले जब माग गरिसक्यौँ भने अब यसलाई दुर्भाग्य कुरा भन्ने त कुरै आउँदैन है। यो एउटा हाम्रो लागि सौभाग्य नै हो। र दोस्रो कुरा अब यो आर्थिकको जुन भारको कुराहरू गर्नुभयो, हाम्रो जस्तो राष्ट्रका लागि अलि बढी नै हो कि भन्ने जस्तो मलाई पनि लागेको छ। अब धेरै कुराहरू बोल्दा अलि अन्यथा पनि जाला, फेरि तपाईँ र मेरो कुराहरू हुन्छन्, यो स्क्यान्डल नै बन्छ। यसका लागि त अब राज्यले सोचेको होला। म जनता एज ए एउटा जनताको हिसाबले हेर्दाखेरि वास्तवमै राज्यलाई ठुलो भार पर्छ यसले।
सङ्घीयतामा गइरहँदा हामी कहीँ कतै प्रदेश हाम्रो लागि दुर्भाग्य हुने त होइन?
त्यस्तो हुँदैन, किनभने अब हामीले अहिले हातखुट्टा छोडिहाल्नुपर्ने अवस्था छैन। सबैले आफ्नो क्षेत्रबाट सहयोग गर्यो भने हुन्छ।
हामी स्टार्टिङमै यति धेरै खर्च गरिरहेका छौँ प्रदेशका संरचना बनाउन, जनता निराश देखिरहेको छु मैले, बाहिर बाहिर मैले सुन्छु, मलाई भन्छन् नवराजी यो विषयमा बहस गरिदिनुहोस्, हामी कुरा राख्छौँ।
नै त्यो त छ। अब हेर्नुहोस्, यत्रो सानो राष्ट्रमा अब यत्तिका जनप्रतिनिधि, यत्तिका माननीय, यत्तिका मन्त्री, अब तपाईँको हेर्नु 800 कति, लगभग 64 हो कतिजना मतलब को आसपासमा भिभिआइपीहरू हुनुभयो भने अब त्यो राज्यले त भार त पर्छ। तर अब यो कुरालाई
कहीँ कतै विकासका नाममा जनताको होइन नेताको विकास हुने हो कि भन्ने डर लाग्छ फेरि हामीलाई, खास गरी त्यो हो।
होइन, अब नेताले त एउटा कुरा के हो भने वास्तवमा पैसा कमाउनका लागि त राजनीतिमा कोही पनि लागेको हुँदैन, राष्ट्र सेवाकै लागि हो, समाज सेवाकै लागि हो है। र अब यसमा म मन्त्री हुन्छु र मैले पैसा कमाउँछु, मान्य हुन्छु र पैसा हुन्छु,
तर हाम्रो नेतामा चाहिँ के कन्सेप्ट छ भने कुर्ची मोह, विलासिता लाइफ, र अलिकति चाहिँ आफ्नो चाहिँ शक्ति केन्द्रित हुने जुन हाम्रो मानसिकता बनाएको छ नि नेताहरूले।
होइन, अब एउटा कुरा के हो भने त्यो हाम्रो बुझाइमा पनि हुन्छ, किनभने मेरो बुझाइमा त के हुन्छ भने अब एउटा मन्त्री भइसकेपछि साइकलमा हिँड्नु भएन, होइन, एउटा गाडी त चाहियो नि है। र त्यसपछि अब जब सम्पूर्ण टाइम त्यसैमा दिनुभएको छ भने कमसेकम राज्यबाट पाउने सुविधा त उहाँले पनि पाउनै पर्छ, होइन। र अब यो कुरालाई बुझाइमा फरक हो, हेर्नु अब यो कुरामा धेरै म के भनौँ।
यहाँले समय दिएर आइदिनु भयो। यहाँहरूको प्रादेशिक महोत्सव जुन फागुन 23 गतेबाट हुँदैछ, यसको अग्रिम शुभकामना दिन चाहन्छु। यहाँलाई सफलताको लागि धेरै धेरै शुभकामना छ। स्टुडियोसम्म आइदिनु भयो। अन्त्यमा के भन्न चाहनुहुन्छ यतिखेर?
सर्वप्रथम त म के भन्न चाहन्छु भने मलाई चाहिँ नि यो अहिले सुदूरपश्चिमकै हाम्रो यस लोकप्रिय रेडियो दिनेश एफएममा बोलाएर जुन अहिलेकै चर्चित पत्रकार तपाईँ धानुजीसँग, नमराज धानुसँग मैले यो जनता समक्ष अहिले हामी माझ अहिले तुरुन्तै हामीले एउटा व्यापक रूपमा अगाडि बढाइराखेको महोत्सवको बारेमा छलफल गर्ने अवसर दिनुभयो, त्यसका लागि दिनेश परिवार लगायत तपाईँलाई म धन्यवाद दिन चाहन्छु। र अन्तमा म के भन्न चाहन्छु भने हामीले अत्तरियामा चाहिँ नि प्रादेशिक महोत्सव 2074 भनेर यही फागुन 23 गतेदेखि चैत 4 गतेसम्म आयोजना गर्दैछौँ र त्यसमा सम्पूर्ण यस क्षेत्रका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले एउटा यो महोत्सवलाई चाहिँ एउटा अत्तरियाको मात्रै नभनेर, एउटा संस्थाको मात्रै नभएर सम्पूर्ण हाम्रो प्रदेशको यो महोत्सव हो, यसलाई सफल पार्नुपर्छ भनेर सबैले आफ्नो तर्फबाट तदारुकताका साथ यसलाई अवलोकन गरी सफल बनाइदिनु हुनेछ भन्ने कुरा राख्दछु। धन्यवाद।
यहाँहरूलाई सफलताको शुभकामना छ। आदरणीय श्रोता, आजको यो तातो बहसमा हामीसँग अत्तरिया उद्योग वाणिज्य सङ्घका अध्यक्ष ललित रोकाया बच्चनजी हुनुहुन्थ्यो। उहाँसँग हामीले उहाँहरूले लगाउन खोजिरहेको यही फागुन 23 गतेबाट प्रादेशिक महोत्सव 2074 अत्तरियामा हुँदैछ, त्यस विषयमा हामीले विविध विषय प्रसङ्गमा हामीले कुराकानी गर्यौँ, चर्चा परिचर्चा बहस गर्ने सुनिदिनु आभार व्यक्त गर्छु। जाँदा जाँदै नेपालको ठुलो जित भएको छ। नेपाली टोली अब चाहिँ नेपालको प्रतिनिधित्व आइसिसी वर्ल्ड कपमा हुँदैछ। यसका लागि पनि नेपाली टोलीप्रति र खास गरी नेपाली सबैलाई बधाई दिन म पनि बिदा हुन्छु। हवस् त, नमस्कार।